यो अहिलेको कन्टेक्समा फर्किँदाखेरि नि, नेपालमा अहिलेको पोइन्टबाट उभिएर हामीले पोलिटिक्सलाई, स्टेटलाई हेर्दाखेरि चाहिँ नेपालमा अब पहिले त लामो समय डेमोक्रेसीको लागि नै मुभमेन्ट भयो, होइन? पहिले हामीले प्रजातन्त्र भन्यौँ 46 सालमा, 62 63 पछि लोकतन्त्र भन्यौँ, गणतन्त्र पनि आयो, होइन? त्यसको पनि माग थियो, होइन? अनि एक हिसाबले फ्युडल सिस्टम हट्यो भन्यौँ, होइन? अनि संविधानको इस्यु थियो, संविधान पनि अल्टिमेटली दुईवटा संविधान सभा भङ्ग भएर पनि जे एउटा भङ्ग भएर अर्कोले बनायो, होइन? शान्ति प्रक्रिया थियो, यत्रो झन्डै झन्डै सिभिल वार नै हुन्छ कि भन्ने स्थिति थियो, त्यो सशस्त्र द्वन्द्व पनि टुङ्गिएर एउटा शान्ति प्रक्रिया पनि एउटा कोर्स लियो त्यसले, होइन? एक हिसाबले पोलिटिकल अब सङ्घीयताको अरू अरू मुद्दाहरू, इन्क्लुजनको इस्युजहरू पनि संविधानमा एक लेभलमा सेट भयो अब र संविधान जारी पनि भयो, चुनावहरू भइरहेछ। पोलिटिकल एजेन्डाहरू, पोलिटिकल कोर्स त सकिएको जस्तो देखिन्छ नि त। तर पनि हाम्रो सोसाइटीमा हेर्नु भने सोसाइटीमा भइरहेको उथलपुथलको कारण त धेरैवटा होलान्, विभिन्न कारणहरू होला, होइन? तर मान्छेमा फ्रस्ट्रेसन, एङ्गर, होइन, अनि असन्तुष्टि, अनि भनेको जस्तो विकास भएन भन्ने कुरा युथहरूमा अब यहाँ केही पनि हुँदैन, बाहिरै जानुपर्छ, विदेशै जानुपर्छ भन्ने र जाने पनि एउटा। अस्ति भर्खर अघिल्लो एपिसोडमा मैले एकजना प्रोफेसर जीवन शर्माको इन्टरभ्यू ल्याएको थिएँ, उहाँले माइग्रेसनमा काम गर्नुभएको, कल्चर अफ माइग्रेसनमा कसरी नेपालमा पनि त्यो त्यसमा कन्भर्ट भइसकेको छ भनेर व्याख्या गर्नुभएको थियो, होइन? त्यो स्थिति हाम्रोमा छ नि त अहिले, होइन? र एकदमै पोलिटिकल क्लासलाई त एकदमै हेट नै गर्ने, होइन, त्यो एङ्गर एक्सप्रेस गर्ने लेभलमा हामी पुगेको छौँ। अनि अघि तपाईँले अलिकति छुनुभयो आर्थिक नीतिको कुराहरू पनि, आर्थिक हिसाबले हेर्दा पनि महँगीको कुरा हेर्नुहोस्, अरू हेर्नुहोस्, डे टु डे मान्छेको लाइफ नै हेर्नुहोस्, एकदमै अप्ठ्यारो छ, धनी गरिबको ग्याप पनि बढेको जस्तो देखिन्छ, होइन? यो स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ? एकदमै मान्छेमा त एङ्गरनेस त त्यो त बढेको बढै नै छ नि त।
हजुर, छ।
डेमोक्रेसीले सर्भ गर्न नसकेको हो त्यो?
हो, डेमोक्रेसीले सर्भ गर्न नसकेको, डेमोक्रेसीले इन्क्लुड गर्न नसकेको हो। यहाँ पक्कै पनि ग्याप छ। जनतामा यतिको फ्रस्ट्रेसन हुनु भनेको जनताको इच्छा, आकाङ्क्षा, चाहनाहरू चाहिँ पोलिसी मेकिङ टेबलसम्म नपुग्नुको रिजल्ट हो यो। र किन नपुगेको भन्दाखेरि अब यो रिजनल पोलिटिक्सले नपुगेको हो अथवा इन्टरनेसनल पोलिटिक्सले नपुगेको हो, यो चाहिँ बसेर एकचोटि हामी अनि we have to put our heads together basically, यो किन भयो भनेर। अब पोलिसी मेकिङ बेसिकली तल बटम्स अप हुन्छ, होइन? तलबाट, म पढाउँछु पनि पब्लिक पोलिसी, सो तलबाट आउँछ, इस्युलाई एजेन्डा बनाएर, एजेन्डालाई पोलिसी बनाएर, त्यसपछि अनि त्यो एजेन्डा त्यो इस्युलाई एड्रेस गर्ने हो नि त। सो हाम्रो इस्यु, हाम्रो के के इस्युज छ, हाम्रो पभर्टी छ, अब भनौँ न हाम्रो भाइलेन्स अगेन्स्ट वुमेन छ, अथवा हाम्रो जे जे इस्युज छ हाम्रो, त्यो इस्युजलाई हामीले आफ्नो हिसाबले त्यसलाई रिजल्भ गर्नलाई पोलिसी बनाउने हो, होइन? तर यहाँ नेपालमा के देखिन्छ भने majority of the time policies are coming from somewhere else, कतै बाहिरबाट आइरहेको अवस्था र अलिकति इम्पोजिसनको अवस्था यो, अनि फेरि त्यसमाथि अलिकति अट्याच भएको क्यारेट एन्ड स्टिक भन्छ नि, त्यस्तो खालको टेन्डेन्सिजहरू पनि, र त्यसमा चाहिँ हाम्रो लिडरसिप चाहिँ अलिकति बिकेको अवस्था, टु बी फ्रेङ्क एक्चुली त्यो पनि त्यो भएको हिसाबले डिस्ग्रन्टलमेन्ट, अब आफ्नो यहाँ जुन अगाडि इस्युज छ त्यो इस्युज नै रिजल्भ नहुने अनि अरू अरू कुरा हुने भनेपछि त त्यो डिस्ग्रन्टलमेन्ट, फ्रस्ट्रेसन त बढी नै हाल्छ। भनेपछि जनताको इच्छा, आकाङ्क्षा अथवा जनताको साँच्चीकै मर्मलाई चाहिँ पोलिसी टेबलमा नपुर्याएको अथवा पुग्न नसकेको अवस्था भएको जस्तो। त्यो कारणले गर्दाखेरि अब इकोनोमीदेखि लिएर एजुकेसनदेखि लिएर अब अहिले एसईईको तपाईँले देखि सुनिहाल्नुभयो, होइन, परीक्षाफल त्यस्तो डिस्मल छ भनेपछि त्योदेखि लिएर अब होइन एकदम अफोर्डेबिलिटीको कुरा, अहिले काठमाडौँमा भाडामा घर पाउनलाई एउटा एकदमै नै गाह्रो छ। साधारण मान्छेलाई 7, 8, 10 एउटा कोठालाई, होइन, 7,000, 8,000, 10,000 नभइकन कोठा पाउन सकिँदैन भन्ने, अलिकति सहरमा अलिकति टाढा जानुपर्छ, टाढा गयो भने फेरि ट्रान्सपोर्टेसन त्यत्तिकै महँगो छ। भनेपछि एउटा साधारण मान्छेलाई काठमाडौँमा बाँच्न त धेरै गाह्रो छ। र त्यो इस्युजहरू चाहिँ साँच्चीकै त्यसलाई चाहिँ क्र्याक गर्ने प्रयत्न भएको छ कि छैन भन्ने, त्यो छ भन्ने देखियो भने अलिकति त्यो डिस्ग्रन्टलमेन्ट क्वेल होला, होइन? तर त्यो नदेखेको अवस्थामा त आक्रोश त भइहाल्छ नि, होइन? हाम्रो कुराहरू केही पनि रिजल्भ भएन भन्ने खालको। भनेपछि डेमोक्रेसी भनेको सिस्टम त बेसिकली यो त it has to come from the periphery to the center, होइन? यहाँ के भइरहेछ, कहीँ अरू ठाउँबाट सेन्टरमा आएर त्यसपछि पेरिफेरीमा जान कोसिस गरेको तर जान असफल भएको जस्तो खालको, त्यस्तो खालको प्रोसेस देखिन्छ। भनेपछि त एङ्गर भइहाल्छ अथवा फ्रस्ट्रेसन्स भइहाल्छ, एक प्रकारको आक्रोश भइहाल्छ, त्यो त भइ नै हाल्छ।